अनि आज चाहिँ हामी यस सुसमाचारको भागमा लुकाको पुस्तक 23 अध्यायबाट हेर्नेछौँ। लुकाको पुस्तक 23 अध्याय। तर त्योभन्दा अगाडि म एउटा पद पढ्न चाहन्छु जहाँ यसरी लेखिएको छ। तपाईहरुले लुकाको पुस्तक 23 अध्याय पल्टाउँदै गर्नुहुँदा म एउटा पद पढ्न चाहन्छु जहाँ यसरी लेखिएको छ, मैले दुवै यहुदीहरू र ग्रीकहरूलाई परमेश्वरतर्फ मन फिराउनु पर्छ र हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भनी यत्नपूर्वक गवाही दिइरहेँ। अनि यहाँ यो पदलाई दुईवटा भागमा विभाजन गर्न सकिन्छ। यहाँ पावल भन्ने व्यक्तिले यो भन्नुभएको हो, जो चाहिँ परमेश्वरको चेला हुनुहुन्थ्यो, प्रेरित हुनुहुन्थ्यो, मुक्ति पाएको परमेश्वरको जन हुनुहुन्थ्यो। अनि उहाँले यसरी बताउँदै हुनुहुन्छ, मैले दुवै यहुदीहरू र ग्रीकहरूलाई परमेश्वरतर्फ मन फिराउनुपर्छ। यो एउटा भाग हो। अनि अर्को भाग चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। त्यसैले परमेश्वरतर्फ मन फिराउनुपर्छ अनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, यसरी यहाँ बताउनु भएको छ। हुन्छ, तपाईँहरू लुका 23 अध्यायमा आउनुभयो होला। हामी 39 पददेखि 43 पदमा रहेर हामी केही कुराहरू सिक्नेछौँ सुसमाचारको सम्बन्धमा। लुकाको पुस्तक 23 अध्यायको 39 देखि 43 म यहाँ पढ्नेछु, अनि तपाईँहरूले आफ्नो ध्यान चाहिँ बाइबलमा लगाउनुहोला। हुन्छ, यसरी लेखिएको छ, अनि झुन्ड्याएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हो भने आफैलाई र हामीलाई बचाऊ। तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो, के तँ परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेछस्? हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेछौँ, तर यी मानिसले त कुनै अनुचित काम गरेका छैनन्। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हुन्छ, हामी एउटा मुख्य विषय मैले यो खण्डलाई यसरी दिएको छु। एउटा सरल विषय छ, स्वर्गको राज्यको भागीदार कसरी हुने। अनि यस चोर जुन चाहिँ प्रभु येशू ख्रीष्टको एकापट्टि टाँगिएको थियो, त्यहाँ दुईजना चोरहरू थिए, डाकुहरू, जसलाई प्रभु येशूसँगै दाहिनेपट्टि र देब्रेपट्टि टाँगिएको थियो। तर एउटा व्यक्तिले चाहिँ मुक्ति पाउँछ, उसले आफ्नो पापबाट फर्केर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ र ऊ त्यही दिन स्वर्गको राज्यको भागीदार हुन्छ। त्यसैले हामी यो मुख्य विषयमा रहेर हेर्नेछौँ, स्वर्गको राज्यको भागीदार कसरी हुने। अर्थात् यसलाई यसरी सरल तरिकाले पनि भन्न सकिन्छ, मुक्ति कसरी पाउने। अनि दुईवटा बुँदामा रहेर हामी हेर्नेछौँ। पहिलो बुँदा रहेको छ पापबाट फर्केर, अनि अर्को बुँदा रहेको छ परमेश्वरमाथि विश्वास गरेर, अर्थात् प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर। अनि अघि हामीले जुन पद पढेका थियौँ, पश्चाताप र विश्वास, त्यो दुईवटा कुरा त्यो पदमा थियो। अनि हामी त्यो दुईवटा कुरालाई यो खण्डबाट हेर्नेछौँ। अनि यो खण्डको सन्दर्भ हामीलाई थाहा छ धेरैजनालाई, तैपनि म तपाईँहरूलाई बाँड्न चाहन्छु। यो घटना चाहिँ आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा यरुसलेममा भएको थियो। अनि जुन बेला चाहिँ प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, जो परमेश्वर नै हुनुहुन्छ, उहाँ चाहिँ मानिस बनेर यस संसारमा आउनुभएको थियो। अनि उहाँ चाहिँ तपाईँको र मेरो पापको लागि कलवरी क्रुसमा, कलवरी भन्ने ठाउँमा क्रुसमा मर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ यस संसारमा रहँदाहुँदै कुनै पनि पाप गर्नुभएको थिएन। उहाँले चाहिँ अनेकौँ आश्चर्य कर्म गर्नुभयो आफ्नो जीवनमा। रोगीहरूलाई निको पार्नुभयो, अनि मरेकाहरूलाई पनि बौराएर उठाउनु भयो, अर्थात् जीवित बनाउनु भयो। अनि उहाँको जन्म चाहिँ निकै अलौकिक जन्म थियो। उहाँ चाहिँ एउटा कन्या स्त्रीबाट जन्मनु भएको थियो, जसको कुनै पुरुषसँग सम्बन्ध भएको थिएन त्यति बेला। अनि उहाँले चाहिँ आफूलाई इजरायलीहरू जुन देशमा उहाँ जन्मिनु भएको थियो उनीहरूको मसीहको रूपमा अनि राजाको रूपमा आफूलाई प्रकट गर्नुभएको थियो। अनि उहाँ चाहिँ वास्तवमै मसीह हुनुहुन्थ्यो, अर्थात् परमेश्वरको चुनिएको जन हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। यसको प्रमाण चाहिँ उहाँले थुप्रै दिनुभएको थियो। तर त्यहाँका व्यक्तिहरूले, इजरायलीहरूले येशू ख्रीष्टलाई इन्कार गरे। अनि आफ्नै आँखाले उहाँले दिनुभएको प्रमाणहरूलाई देखेर पनि उनीहरूले प्रभु येशू ख्रीष्टलाई इन्कार गरे। अनि उनीहरूले चाहिँ यहाँ यस खण्डमा येशू ख्रीष्टलाई क्रुसमा टाँगेका छन्। अनि यो थियो एउटा पाटो। तर येशू ख्रीष्ट चाहिँ परमेश्वरको वचनमा भविष्यवाणी गरिए मुताबिक पनि उहाँ मर्नु पर्थ्यो। बाइबलमा लेखिए अनुसार येशू ख्रीष्ट तपाईँको र मेरो पापको लागि मर्नै पर्थ्यो। अनि त्यो कारण पनि येशू ख्रीष्ट क्रुसमा मर्दै हुनुहुन्थ्यो तपाईँको र मेरो पापको लागि। अनि यस खण्डमा एउटा पापीको उद्धारको हामी सुन्दर चित्रलाई यहाँ देख्न सक्छौँ, एउटा सुन्दर उदाहरण। अनि यो खण्डलाई आउनुहोस् हामी मनन गरौँ। अनि यहाँ दुईजना चोरहरू छन् जो चाहिँ प्रभु येशू ख्रीष्टको दाहिनेपट्टि र देब्रेपट्टि टाँगिएका छन् क्रुसमा। अनि एउटा चोरले चाहिँ मुक्ति पाउँछ, ऊ चाहिँ स्वर्गको राज्यको भागीदार हुन्छ। आउनुहोस् हामी त्यो चोर अर्थात् त्यो व्यक्तिले कसरी मुक्ति पायो त्यो कुरालाई हामी विचार गरौँ। पहिलो कुरा हामी हेर्नेछौँ, पहिलो बुँदा हाम्रो थियो आफ्नो पापहरूबाट फर्केर। हाम्रो मुख्य विषय याद गर्नुहोस्, कसरी हामी स्वर्गको राज्यको भागीदार हुन सक्छौँ। अनि पहिलो बुँदा रहेको छ पापहरूबाट फर्केर। यो चोरले चाहिँ, यो व्यक्तिले, दुवैजनाले जुन दुवैजना डाकुहरूले जो क्रुसमा टाँगिएका थिए, उनीहरू दुवैले हामी बाइबलको अरू खण्डमा तुलना गर्ने हो भने त्यहाँ दुवैजनाले येशू ख्रीष्टको निन्दा गरिरहेको हामी पाउँछौँ। अरू व्यक्तिहरू पनि थिए त्यहाँ, उहाँलाई क्रुसमा टाँगिएको व्यक्तिहरू हेर्नलाई त्यहाँ अरू व्यक्तिहरू थिए, शास्त्रीहरू, फरिसीहरू अनि इजरायलीहरू, जसले येशू ख्रीष्टको निन्दा गरिरहेका थिए, उहाँलाई गिल्ला गरिरहेका थिए। अनि दुवैजनाले जो येशू ख्रीष्टको दाहिने र देब्रेपट्टि थिए उनीहरूले पनि निन्दा गरिरहेका थिए। हामी अरू खण्डमा यहाँ तुलना गरेर हेर्न सक्छौँ। जस्तै मत्ती 27:44 म पढिदिन्छु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखिएको छ, उहाँसँगै क्रुसमा टाँगिने डाकुहरूले पनि, उहाँसँगै क्रुसमा टाँगिने डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे। अनि अर्को खण्डमा यसरी लेखिएको छ, उहाँसँग क्रुसमा टाँगिनेहरूले पनि उहाँलाई निन्दा गरे। तर हामी लुका 23 यस खण्डमा चाहिँ एउटा चोरको मन, एउटा डाकुको मन बदलिएको हामी पाउँछौँ। अनि यसलाई हामी विस्तृत रूपमा हेर्नेछौँ। हामी फेरि लुका 23:40 र 41 पदलाई पढौँ, अनि तपाईँहरूले त्यहाँ ध्यान दिन सक्नुहुन्छ। 40 पदमा यसरी लेखेको छ, तर अर्कोले जवाब दिँदै यसो भनेर त्यसलाई हपार्यो। उसले अर्को चोरलाई यसरी हपार्छ, के त परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेछस्? हामीले त साँच्चै न्याय अनुसार नै आफ्ना कामहरूको, किनकि हामीले त आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, तर यी मानिसले त कुनै अनुचित काम गरेका छैनन्। अनि उसका शब्दहरूलाई विचार गरौँ। उसले चाहिँ आफ्नो पापको महसुस गरेको हामी यहाँ देख्न सक्छौँ, किनकि उसले भनेको छ, हामीले आफ्नो आफ्नो काम अनुसार हामीले दण्ड पाइरहेका छौँ है। उसले आफ्नो पापको महसुस गरेको हामी यहाँ देख्न सक्छौँ। अनि मुक्ति पाउनलाई हरेक मानिसले यो महसुस गर्न खाँचो छ, आफ्नो पाप देख्न खाँचो छ। तपाईँहरूले पनि मुक्ति पाउन चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो पाप देख्न खाँचो छ, किनकि धेरैजना व्यक्तिहरू यस्ता हुन्छन् जसले आफ्नो पाप देख्दैनन्, आफूलाई धर्मी ठान्छन्। फरिसी र सदुकीहरू जस्तै एउटा फरिसी, तपाईँहरूलाई त्यो घटना याद छ, जो चाहिँ मन्दिरमा आएको थियो प्रार्थना गर्नलाई। अनि उसले यसरी प्रार्थना गरेको थियो, म अरू जस्तो लुटाहा अनि अधर्मी छैन, म चाहिँ हप्तामा यति दिन उपवास बस्छु अनि यति दान चढाउँछु। तर अर्को व्यक्ति, त्यहाँ महसुल उठाउने व्यक्ति पनि थियो, जसले चाहिँ आफ्नो आँखा समेत त्यो मन्दिरतर्फ उठाउन चाहेन। अनि उसले छाती पिट्दै यसो भन्यो, म पापीमाथि दया गर्नुहोस्। अनि उसले नै वास्तवमा मुक्ति पायो, ऊ नै वास्तवमा धर्मी ठहरियो, किनकि उसले आफ्नो पापको महसुस गर्यो। अनि तपाईँहरूले पनि यो महसुस गर्न खाँचो छ। अनि विचार गर्नुहोस्, किनकि धेरै व्यक्तिहरूले यसरी भन्छन् मैले पाप गरेको छैन भनेर। त्यस्तो धेरै व्यक्तिहरूलाई मैले भेटेको छु अनि तपाईँहरूले पनि अवश्य भेट्नुभएको छ। तर हामी विचार गरौँ कि हामीले अथवा तपाईँहरूले अहिलेसम्म एकचोटि पनि पाप गर्नुभएको छैन, अहिलेसम्म एकचोटि पनि परमेश्वरको पवित्र नियमलाई तोड्नु भएको छैन, किनकि परमेश्वरको नियमलाई तोड्नु नै पाप हो। अनि उहाँले झुट नबोल्नु भन्नुभएको छ। अनि हामी विचार गरौँ कि तपाईँले अहिलेसम्म एउटै पनि झुट बोल्नु भएको छैन। अनि के तपाईँ पवित्र परमेश्वर अर्थात् सर्वज्ञानी परमेश्वर जसले तपाईँको हृदयको विचारधरि जान्नुहुन्छ, अनि उहाँको अगाडि के तपाईँ भन्न सक्नुहुन्छ मैले पाप गरेको छैन भनेर? अवश्य यस्तो मानिस अहिलेसम्म जन्मिएको छैन, केवल येशू ख्रीष्ट बाहेक, किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। यसरी यो चोरले चाहिँ आफ्नो पाप महसुस गर्छ, आफ्नो पापको भयानकता देख्छ, उसले महसुस गर्छ कि ऊ कति पापी रहेछ। अनि उसले यो पनि महसुस गर्छ कि पापले न्याय ल्याउँछ। यहाँ उसको शब्दहरूलाई फेरि हामी हेरौँ 41 पदमा, किनकि हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ। हामीले त साँच्चै न्याय अनुसार नै। अनि बाइबलले बताउँछ कि पापको ज्याला मृत्यु हो। परमेश्वरले पापको न्याय गर्नुहुन्छ। परमेश्वरले हरेक मानिसको पापको न्याय गर्नै पर्छ, किनकि उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। अनि पापको ज्याला मृत्यु, एक दिन पाप क्षमा नपाएका व्यक्तिहरूले आफ्नो पापको सट्टामा अनन्त नरकमा अनन्त अनन्तसम्म तडपेर त्यो ज्याला तिर्नुपर्ने हुन्छ। यसैले तपाईँहरूले पनि आफ्नो वास्तविक अवस्था, आफ्नो हृदयको अवस्था देख्नुभएको होस्, किनकि परमेश्वरले पापीहरूलाई बचाउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले एक ठाउँमा यसरी भन्नुभएको छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउनको निम्ति आएको हुँ। अनि त्यसैले तपाईँहरूले आफ्नो पापलाई देख्न यो महत्त्वपूर्ण छ, यो देख्नुभएको होस् तपाईँहरूले। अनि अर्को कुरा 41 पदमा हामी देख्छौँ, यो अन्तिम हरफमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो व्यक्तिले यसरी भनिरहेको छ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि यो चाहिँ येशू ख्रीष्टको विषयमा उसले भनिरहेको थियो। अनि साँच्चै येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो, अनि उहाँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ मानिस रूप लिएर यस संसारमा आउनुभयो। अनि यस संसारमा उहाँले कुनै पनि पाप गर्नु भएन यस संसारमा रहँदाहुँदै। अनि उहाँले जहिले पनि असल गर्नुभयो, उहाँले जहिले पनि मानिसहरूको भलाइ गर्नुभयो। अनि येशू ख्रीष्ट परमेश्वर हुनुभएकोले पाप उहाँमाथि कहिल्यै विजय हुन सकेन। अनि हाम्रो पापहरूको निम्ति यस्तै पवित्र बलिदानको खाँचो थियो, किनकि एउटा पापी मानिसको सट्टामा अर्को पापी मानिसले उसलाई बचाउन सक्दैन। एउटा पापी मानिस मर्छ भने आफ्नै पापको लागि मर्छ। अनि त्यसैले येशू ख्रीष्ट जो निष्कलङ्क र निर्दोष हुनुहुन्छ, उहाँको बलिदान अति महत्त्वपूर्ण थियो। अनि अर्को कुरा विचार गरौँ, येशू ख्रीष्ट पवित्र र निर्दोष हुनुभए तापनि मानिसहरूले उहाँलाई क्रुसमा टाँगे, उहाँलाई ज्यादै नराम्रो तरिकाले व्यवहार गरे, उहाँलाई घृणा गरे, उहाँलाई गिल्ला गरे, उहाँलाई पिटे पनि अनि कोर्रा पनि लगाए, अनि उहाँलाई अन्त्यमा क्रुसमा मार्नका निम्ति सुम्पे। यी सब कुरा प्रभु येशू ख्रीष्टले किन भोगिरहनु भएको थियो? किनकि तपाईँको र मेरो पापको कारण उहाँले यो भोगिरहनु भएको थियो। येशू ख्रीष्ट निर्दोष हुनुहुन्थ्यो, तर उहाँ निर्दोष भइकन पनि मर्नुभयो क्रुसमा। मर्नुपर्ने त तपाईँ र म थियो, तपाईँ र मेरो पापको कारण, तर येशू ख्रीष्ट मरिदिनु भयो, किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यो अनन्त नरकमा सदा सर्वदाको लागि तडपिएको उहाँ चाहनुहुन्न, उहाँले बचाउन चाहनुहुन्छ। त्यसैले उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो यस संसारमा तपाईँको र मेरो पापको निम्ति मर्नलाई। अनि यो चोरले, यो व्यक्तिले जो चाहिँ येशू ख्रीष्टको एकापट्टि थियो, त्यो कुरा महसुस गर्यो, त्यो देख्यो अनि उसले पश्चाताप गर्यो। धेरैजना व्यक्तिहरू यो महसुस गर्दैनन्। धेरै मानिसहरू छन् जसले बाइबलबाट आफ्नो पापहरू त देख्छन् अनि परमेश्वरको क्रोध पापको विरोधमा कति ठुलो छ भन्ने कुरा त देख्छन्, तर उनीहरू परमेश्वरलाई विश्वास गर्नलाई रोज्दैनन्। विचार गरौँ, यो प्रभु येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको अर्कोपट्टिको त्यो व्यक्ति, अर्को व्यक्तिले कहिल्यै पनि परमेश्वरलाई विश्वास गर्नलाई रोजेन। अनि उसलाई कहिले पनि प्रभुले यसो भन्नु भएन, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा आउनेछौ। अर्को चोरलाई, अर्को व्यक्तिलाई कहिले पनि यसरी भन्नु भएन, किनकि उसले विश्वास गर्न, आफ्नो पापहरूबाट फर्कन रोजेन। अनि आज धेरै मान्छेहरू छन्, यस्ता छन् व्यक्तिहरू जसले आफ्नो पाप देख्छन् तर परमेश्वरलाई विश्वास गर्न रोज्दैनन्। मान्छेहरू डराउँछन् है, परमेश्वरको न्यायदेखि डराउँछन् अनि तर परमेश्वरलाई विश्वास गर्न रोज्दैनन्। उनीहरू धेरै कुराहरूदेखि डराउँछन्। मैले पनि जब बाइबलको सत्यताहरूबाट मैले सुनिरहेको थिएँ, सुसमाचार सुनिरहेको थिएँ, अनि मेरो पापको विषयमा मैले देखिरहेको थिएँ म कति पापी छु भन्ने कुरा। अनि मलाई यो खाँचो महसुस भएको थियो, मैले चाहिँ पापको क्षमा पाउनुपर्छ, मैले परमेश्वरमाथि विश्वास गर्नुपर्छ आफ्नो पापहरूबाट फर्केर। तर मलाई चाहिँ डर थियो आफन्तहरूको, आफन्तहरूले मलाई के भन्लान् अनि मेरो भविष्य के होला। अनि धेरै व्यक्तिहरू यही कुरामा अड्किएर बस्छन् अनि विश्वास गर्नलाई रोज्दैनन्। तर प्रभुलाई धन्यवाद भएको होस्, प्रभुले मलाई सहायता गर्नुभयो अनि ती कुराहरूमाथि विजय दिनुभयो अनि उहाँमाथि विश्वास गर्नलाई मलाई सहायता गर्नुभयो। अनि त्यसैले हामी एउटा कुरा विचार गर्न सक्छौँ, बाइबलबाट मान्छेले केवल आफ्नो पाप देख्दैमा मात्र उसले मुक्ति पाउन सक्दैन। त्यहाँ एउटा अर्को महत्त्वपूर्ण भाग छ जो पापीले पुरा गर्नुपर्छ। अनि त्यसलाई हामी अर्को बुँदामा हेर्नेछौँ। अर्को बुँदा रहेको छ हाम्रो स्वर्गको राज्यको भागीदार कसरी हुने। अर्को बुँदा छ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर। यो चाहिँ महत्त्वपूर्ण भाग हो। एउटा पापीले अनन्त जीवनको भागीदार हुनलाई आफ्नो पापको महसुस गर्नै पर्छ। अनि दोस्रो कुरा, उसले आफ्नो घिनलाग्दा पापहरूबाट फर्केर प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नै पर्छ। अनि त्यो कुरालाई चाहिँ यो 42 पदमा हामी पाउन सक्छौँ। यो व्यक्तिले चाहिँ आफ्नो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमाथि राखेको छ। उसले चाहिँ आफ्नो प्रभु र मुक्तिदाताको रूपमा येशू ख्रीष्टलाई विश्वास गरेको छ। हामी 42 पदमा पढौँ। अनि उसले येशूलाई भन्यो, हे प्रभु, हे प्रभु। अनि उसले चाहिँ आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभुको रूपमा येशू ख्रीष्टलाई विश्वास गरेको छ। अनि बाइबलमा यसरी लेखिएको छ रोमी 10:9 पदमा, अनि त्यहाँ तपाईँहरूले पनि पल्टाउन सक्नुहुन्छ। यो अति महत्त्वपूर्ण पद छ, रोमी 10:9 पद, हामी यसलाई पल्टाउनेछौँ, जहाँ यसरी लेखिएको छ, अनि तपाईँहरूले ध्यान दिनुहोला। रोमी 10 अध्यायको 9 पद म पढ्नेछु। यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। यहाँ भनेको छ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भने, आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। अनि यो व्यक्तिले दुईवटै कुरा गरेको हामी देख्न सक्छौँ। सुरुमा त उसले प्रभु येशूलाई ए प्रभु भनेर पुकारेको छ है। हामी त्यही खण्डमा फर्कौँ, लुका 23 अध्यायमा। अनि अर्को कुरा, उसले प्रभु येशू ख्रीष्ट बौरेर उठ्नुहुनेछ भन्ने कुरा पनि उसले विश्वास गरेको छ। हामी कहाँबाट यो जान्न सक्छौँ? 42 पदको अर्को भागबाट है। हामी फेरि 42 पदलाई पढ्यौँ। अनि उसले प्रभु येशूलाई भन्यो, ए प्रभु। अनि यो चाहिँ उसको स्वीकार थियो। अनि अर्को चाहिँ, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ। प्रभु येशू ख्रीष्ट उसँगै अर्कोपट्टि क्रुसमा मरिरहनु भएको थियो। उसलाई थाहा थियो प्रभु मर्दै हुनुहुन्छ, तर उसलाई यो पनि थाहा थियो कि उहाँ जीवित हुनुहुनेछ। अनि यो कुरा उसले विश्वास गर्यो। ऊ कसरी थाहा थियो, उसले चाहिँ कसरी थाहा पायो कि येशू ख्रीष्ट आफ्नो राज्यमा आउनुहुन्छ, उहाँ राजा हुनुहुन्छ भनेर उसले कसरी थाहा पायो? अवश्य उसले प्रभु येशूको बारेमा सुनेको थियो। मानिसहरू माझ चाहिँ येशू ख्रीष्ट त्यहाँ मानिसहरूको माझ धेरै प्रचलित हुनुहुन्थ्यो। अनि अर्को कुरा हामी विचार गर्न सक्छौँ, तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ, येशू ख्रीष्टलाई जब टङ्गाइएको थियो तब येशू ख्रीष्टको क्रुसमाथि चाहिँ त्यहाँ एउटा दोषपत्र टाँगिएको थियो। अनि जुन दोषपत्रमा चाहिँ यसरी लेखिएको थियो 38 पदमा, त्यहाँ हेर्नु भयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म त्यहाँ पढ्नेछु 38 पद। अनि उहाँको मसतिर ग्रिक, ल्याटिन र हिब्रू अक्षरमा तीनवटा भाषाहरूमा यो शब्द लेखिएको थियो। एउटा दोषपत्र पनि लेखिएको थियो, यिनी यहुदीहरूका राजा येशू हुन्। अर्थात् यिनी यहुदीहरूका राजा हुन्। अनि अरू खण्डहरूमा तुलना गर्नुभयो भने त्यहाँ यिनी यहुदीहरूका राजा येशू हुन् भनेर पनि हामी थाहा पाउन सक्छौँ, त्यो लेखिएको थियो। अनि उहाँ साँच्चै नै राजा हुनुहुन्थ्यो, यहुदीहरूका राजा। वास्तवमा उहाँ सारा संसारका राजा हुनुहुन्छ। अनि उसले विचार गर्यो, त्यो चोरले, सारा संसारका राजा अनि एकमात्र मुक्तिदाता परमेश्वर मेरो पापको निम्ति मरिरहनु भएको छ। अनि उहाँले क्रुसमा आफ्नो रगत बहाउनु भएको त्यो व्यक्तिले देख्यो। अनि बाइबलमा लेखिएको छ, रगत नबगाइकन पापको क्षमा हुँदैन। एउटा निर्दोष र निष्कलङ्क रगतले मात्र तपाईँको र मेरो पाप धुन सक्छ। अरू कुनै कुराले पनि हाम्रो पाप धुन सक्दैन, केवल निर्दोष र निष्कलङ्क येशू ख्रीष्टको रगतले मात्र। अनि उसले यो पनि विश्वास गरेको थियो कि येशू ख्रीष्ट बौरेर उठ्नुहुन्छ। अनि साँच्चै नै जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, त्यसपछि उहाँलाई एउटा चिहानमा दफन गरियो। तर उहाँ चाहिँ मरेको मरे हुनु भएन, उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभयो। उहाँले दाबी गरे अनुसार अनि भविष्यवाणी गरिए अनुसार पुरानो नियममा बाइबलको उहाँ जन्मनुभन्दा अगाडि नै उहाँ बौरेर उठ्नु हुनेछ भनेर भविष्यवाणी गरिएका थिए। अनि त्यो अनुसार उहाँ जीवित हुनुभयो। यसले यो प्रमाण दियो कि येशू ख्रीष्ट साँच्चै नै परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले मात्र तपाईँ र मेरो पापको क्षमा गर्न सक्नुहुन्छ भन्ने कुराको प्रमाण उहाँको बौरी उठाइले दिँदछ। अनि जब यस व्यक्तिले आफ्नो पापहरू देखेर, आफ्नो पापहरू महसुस गरेर प्रभु येशू ख्रीष्टतर्फ फर्केर उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्यो, तब तुरुन्तै यो व्यक्तिले मुक्ति पायो। हामी 43 पदमा येशू ख्रीष्टको जवाफ पाउँछौँ। त्यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यहाँ मुक्ति कति सरल कुरा हो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। विचार गरौँ, उसले मुक्ति पाउनलाई एउटै पनि असल काम गरेन। असल काम महत्त्वपूर्ण छ, तर असल कामले मुक्ति कमाउन सक्दैन। उसले एकपल्ट पनि ऊ चर्चमा आउन पाएन, अनि उसले एकपल्ट पनि एक रुपियाँ पनि भेटी हालेन, अनि उसले प्रभु भोज पनि लिएन। यद्यपि यिनीहरू कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू हुन्, तर मुक्ति पाउनलाई यी सब यीद्वारा चाहिँ एउटा व्यक्तिले मुक्ति पाउने होइन। मुक्ति चाहिँ येशू ख्रीष्टमाथिको विश्वासद्वारा पाइन्छ, सित्तैमा पाइन्छ यो चाहिँ। त्यसैले प्रियहरू हो, मुक्ति चाहिँ पाउनलाई कुनै गाह्रो छैन। जो कोहीले पनि मुक्ति पाउन सक्छ। यो व्यक्ति आफ्नो जीवनको अन्तिम अवस्थामा थियो, उसँग केही घन्टा मात्र थियो आफ्नो जीवन बिताउनलाई, ऊ मरिरहेको थियो। तर त्यो व्यक्तिले पनि जब आफ्नो पापहरू देखेर प्रभु येशू ख्रीष्टमाथि विश्वास गरे तब उसले तुरुन्तै मुक्ति पायो। अनि त्यसैले तपाईँहरूले पनि मुक्ति पाउन सक्नुहुन्छ आज नै, यही घडी नै, यदि तपाईँहरू आफ्नो पापहरूबाट फर्केर प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुहुन्छ भने हृदयदेखि नै। यसलाई गाह्रो बनाउने एउटा मात्रै कुरा छ, त्यो चाहिँ तपाईँ आफै हो। मुक्तिलाई गाह्रो बनाउने तपाईँ आफै नै हो। आज मानिसहरू धेरै बहाना बनाउँछन् मुक्ति पाउनलाई। धेरै मान्छेहरूले भन्छन् मलाई त पढ्न आउँदैन, विशेष गरी वृद्ध मानिसहरू। विचार गरौँ न हामी, यो व्यक्तिले कतिपटक बाइबल पढ्न पायो होला आफ्नो जीवनको अन्तिम अवस्थामा। अनि धेरै व्यक्तिहरूले त्यसो भन्छन्, त्यसरी बहाना बनाउँछन्। तर केवल बाइबल पढ्न जान्दैमा अनि पदकण्ठ गर्दैमा यो महत्त्वपूर्ण कुराहरू हुन्, तर त्यति गर्दैमा मात्र एउटा व्यक्तिले मुक्ति पाउन सक्छ र? सक्दैन। केवल उसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्न खाँचो छ मुक्ति पाउनलाई। त्यसैले तपाईँहरूले पनि यो कुराहरूलाई विचार गर्नुभएको होस्। तपाईँहरूले पनि यस व्यक्तिले झैँ तुरुन्तै मुक्ति पाउन सक्नुहुन्छ यदि तपाईँहरूले आफ्नो पापहरूबाट फर्केर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न रोज्नुहुन्छ भने। यो तपाईँहरूको रोजाइको कुरा हो। यहाँ अरू पनि व्यक्तिहरू थिए जसले येशू ख्रीष्टलाई मरिरहनु भएको, रगत बहाइरहनु भएको देखेको थिए, तर उनीहरूले विश्वास गर्न रोजेनन्। परमेश्वरले हरेक मानिसलाई रोजाइदिनु भएको छ अनि तपाईँहरूलाई पनि उहाँले रोजाइदिनु भएको छ। तपाईँहरूले विश्वास नगर्नलाई पनि रोज्न सक्नुहुन्छ। यदि तपाईँहरूले विश्वास गर्नलाई रोज्नुहुन्न भने तपाईँहरूको पाप तपाईँहरूसँगै रहन्छ। यदि तपाईँहरूले विश्वास गर्न रोज्नुहुन्छ भने आफ्नो पापहरूबाट फर्केर येशू ख्रीष्टको रगतले तपाईँहरूको पापको क्षमा हुन सक्छ। त्यसैले तपाईँहरूले पनि यी कुराहरूलाई गम्भीर रूपमा लिनुभएको होस्। अनि आज चाहिँ हामी यति नै हेर्नेछौँ सुसमाचारको वचनबाट। अनि प्रभुले तपाईँहरूलाई सहायता गर्नुभएको होस्। अनि मुक्ति पाउनलाई कुनै गाह्रो कुरा छैन। प्रभुले तपाईँहरूलाई मद्दत गर्नुभएको होस् यो कुराहरू बुझ्नलाई। अनि आज नै तपाईँहरूले मुक्ति पाउन सक्नुभएको होस्, हाम्रो प्रार्थना यही छ। आउनुहोस् हामी अन्त्यमा प्रार्थना गरौँ, त्यसपछि अर्को भागमा जानेछौँ। आउनुहोस् म प्रार्थना गर्नेछु।
जसले आफूलाई नम्र तुल्याउँछ भनेको छ। हो, हामीले प्रभु येशूलाई चिनेका छौँ, हामीले मुक्ति पाएका छौँ, तर हामीसँग अझै पाप स्वभाव पनि छ अनि घमण्डीपना छ। कतिपटक हामी घमण्डी हुन्छौँ। तपाईँ हुनुहुन्छ कहिलेकाहीँ? हुन्छौँ हामी। तर यहाँ भनेको छ, जसले आफूलाई नम्र तुल्याउँछ ऊ चाहिँ स्वर्गको राज्यमा महान हुन्छ, महान हुनेछ, ठुलो हुनेछ।